सम्पूर्णमा नमस्कार साथीहरू, जाड़ोको मौसममा हाम्रो शरीरलाई स्वस्थ र निरोगी राख्नका लागि आज हामी एकदमै सस्तो सुपर फुडको बारेमा कुराकानी गर्छौँ, जसलाई मकै भन्ने गरिन्छ। साथीहरू, मकै कुनै सुपर फुड भन्दा कम छैन। यदि यसलाई जाड़ोको मौसममा नियमित रूपमा सेवन गरियो भने यसले हाम्रो शरीरलाई थप विशेष स्वास्थ्य लाभ दिने कार्य गर्छ। साथीहरू, मकै सेवन गर्दा यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, कसरी यसको सेवन गर्नुपर्छ, बिहान सेवन गरेको राम्रो कि साँझ सेवन गरेको राम्रो, कस्तो व्यक्तिलाई मकैको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, मकैमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट रहेको हुन्छ। यसमा प्रचुर मात्रामा बी ग्रुपका भिटामिन्सहरू रहेका हुन्छन्। यसमा भिटामिन ए रहेको हुन्छ, यसमा फस्फोरस रहेको हुन्छ, यसमा म्याग्नेसियम रहेको हुन्छ, यसमा प्रचुर मात्रामा पोटेसियम रहेको हुन्छ। साथीहरू, जाड़ोको मौसममा यदि हामी मकै नियमित रूपमा सेवन गर्यौँ भने सबभन्दा पहिले यसले हाम्रो शरीरलाई भित्रबाट न्यानो बनाउन हामीले मद्दत पुर्याउँछ। त्यसैको कारणले गर्दा पनि जाडोमा यसको सेवन बढी गरिन्छ र जाडोको मौसमको लागि यसलाई बढी फाइदाजनक मानिन्छ। दोस्रो, यसमा फाइबर प्रचुर मात्रामा रहेको हुन्छ, जसको कारणले गर्दा यसले हाम्रो पेटलाई राम्रोसँग सफा गराउन मद्दत पुर्याउँछ। त्यसकारण यदि कन्स्टिपेसनको समस्या लगातार भइरहेको छ भने त्यस्तो अवस्थामा मकैको सेवन गरेर, मकैको चाहे रोटी सेवन गर्नुहोस्, चाहे यसको भात सेवन गर्नुहोस्, जुन तपाईँलाई मनपर्छ त्यो सेवन गर्नुभयो भने यसले तपाईँको पेटलाई राम्रोसँग सफा गराउन मद्दत पुर्याउने कार्य गर्छ। मकैलाई मुटुको लागि लाभदायक मानिएको छ। यसले मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ। ब्लड प्रेसरलाई कन्ट्रोल अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा यसले हाम्रो कोलेस्ट्रोललाई पनि म्यानेजमेन्ट गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसरी हेर्दा यो मुटुको लागि एकदमै लाभदायक देखिन्छ। जाडोको मौसममा हाम्रो मुटु प्रभावित भएको हुनाले यदि तपाईँ जाडोको मौसममा मकै सेवन गर्नुभयो भने यसले तपाईँको मुटुलाई जाडोको असरबाट हुन सक्ने जुन समस्या छ त्यसबाट बचाउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, मकैमा प्रचुर मात्रामा कार्बोहाइड्रेट रहेको हुनाले यसले हाम्रो शरीरलाई भरपूर मात्रामा शक्ति, एनर्जी प्रदान गर्न मद्दत पुर्याउँछ। त्यसकारण यदि एनर्जी चाहनुहुन्छ, तपाईँ काम गर्दा थकान जस्तो महसुस गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा मकैको सेवनले हामीले भरपूर मात्रामा एनर्जी प्रदान गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। मकैलाई थाइरोइडको फङ्सनको लागि राम्रो मानिएको छ। त्यसकारण यदि नियमित रूपमा हामी मकैको सेवन गर्यौँ भने यसले हाम्रो थाइरोइडको फङ्सनलाई राम्रो बनाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। मकैलाई हाम्रो हाडको लागि पनि राम्रो मानिएको छ, किनभने यसमा क्याल्सियम, फास्फोरस, म्याग्नेसियम रहेको हुन्छ, जसले हाम्रो हाडलाई स्वस्थ, मजबुत र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। हाडलाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यसमा भिटामिन ए रहेको हुनाले यसले हाम्रो आँखालाई पनि स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण यदि आँखालाई स्वस्थ राख्न चाहनुहुन्छ, हाडलाई मजबुत र बलियो बनाइराख्न चाहनुहुन्छ भने मकैको सेवन गरिराख्नुहोला। मकैको सेवनले हाम्रो शरीरभित्र कमी भएको रगतको मात्रालाई पनि पुरा गर्न हामीले मद्दत पुर्याउँछ, किनभने यसमा आइरन रहेको हुन्छ। साथीहरू, यसरी जाडोको मौसममा मकैको सेवन गरेर आफ्नो शरीरलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्न सकिन्छ। तर एउटा कुरा यहाँ क्लियर हुनुहोला, जाडोको मौसममा मकैको सेवनलाई अनिवार्य भनिएको छैन। यदि जाडोको मौसममा सेवन गर्नुभयो भने यसले तपाईँले थप र विशेष स्वास्थ्य लाभ दिने कार्य गर्छ। यति मात्रै हो, तपाईँको इच्छा अनुसार हरेक मौसममा यसको सेवन गर्न सक्नुहुन्छ। अब यहाँ प्रश्न आउँछ कि मकैको सेवन गर्ने सबैभन्दा बेस्ट समय र तरिका कुन हो? साथीहरू, मकै हुन त अब हामी आफ्नो तरिकाले जुनसुकै बेला पनि सेवन गरेकै हुन्छौँ, तर वास्तवमा यसको सही समयको कुरा गर्ने भने मकै बिहानको समयमा र दिउँसोको समयमा सेवन गरेको राम्रो मानिन्छ। अब यहाँ प्रश्न आउँछ कस्तो व्यक्तिलाई मकैको सेवन गर्नु हुँदैन। साथीहरू, यदि तपाईँलाई डायबिटिज छ भने त्यस्तो अवस्थामा मकैको सेवन नगर्नुहोला। गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला र डाक्टरको सल्लाह अनुसार मात्र गर्नुहोला। दोस्रो, यदि तपाईँको पाचन प्रणाली एकदमै कमजोर छ, पेट खराब छ, खाना पचाउन सकिएको छैन भने त्यस्तो अवस्थामा पनि मकैको सेवन नगर्नुहोला। यदि त्यस्तो अवस्थामा तपाईँ मकैको सेवन गर्नुभयो भने यसले तपाईँलाई थप समस्यामा पार्न सक्छ, यानि कि पेटलाई अझै डिस्टर्ब गर्न सक्छ। त्यसकारण पेट सन्चो भएको बेलामा मात्र यसलाई सेवन गर्नुहोला, खराब भएको बेलामा यसको सेवन नगर्नुहोला। यसको अलावा साथीहरू, यदि मकैको सेवन गर्दा एलर्जीको जस्तो महसुस हुन्छ भने त्यस्तो अवस्थामा पनि मकैको सेवनबाट जोगिनुहोला। साथीहरू, यसरी यो सावधानीहरू अपनाएर मकैको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला र निरोगी र स्वस्थ रहनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोस्, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।